सन् 1947मा रुडोल्फ सेङ्केल भन्ने एकजना रिसर्चरले, अनुसन्धानकर्ताले स्विजरल्यान्डको बेजेल जूमा त्यहाँ रहेका ब्वाँसाहरूका झुन्डमाथि अनुसन्धान थालेका थिए कि ब्वाँसाहरू कसरी एक आपसमा व्यवहार गर्दा रहेछन्। उनको रिसर्च ब्वाँसोको जीवन चक्रको बारेमा थियो र उनले के पाए भने त्यो ब्वाँसाहरूको बीचमा सबभन्दा शक्तिशाली एउटा ब्वाँसा हुँदो रहेछ, त्यसलाई पछि अल्फा मेल भनियो, र सबभन्दा शक्तिशाली फिमेल पनि हुँदो रहेछ, एउटा मेल अर्को फिमेल, यानि भाले र पोथी। अनि गजबको कुरा, बच्चा काट्ने या जन्माउने सिङ्गो अधिकार एउटै मात्र पोथीलाई हुँदो रहेछ। पोथी त्यहाँ थुप्रै थिए, एउटै पोथीलाई मात्रै अधिकार हुँदो रहेछ, जसलाई अल्फा फिमेल भनियो पछि। अनि त्यो अल्फा फिमेलबाट बच्चा जन्माउनको लागि अरू मेल भालेहरू पनि थुप्रै थिए, तर एउटै भालेले मात्रै सहवास गर्न सक्दा रहेछन्, जसलाई अल्फा मेल। यो जूको सेटिङमा, यानि अप्राकृतिक सेटिङमा, वातावरणमा हुर्किएका यी प्राणीहरू, खास गरी यहाँ ब्वाँसोको कुरा छ, र त्यसमा देखिएको, प्रष्टै देखिएको कुरो के हो भने एउटा ब्वाँसा अल्फा मेल, उनले त्यहाँ भएका भयभरका पोथीहरूलाई पनि जबरजस्ती कब्जा गर्दा रहेछन्, अनि अरू जुन ब्वाँसाहरू छन् तिनीहरूलाई खाना धरी नदिँदा रहेछन्। सकभर सकभर आफैले खान खोज्ने र अरू ब्वाँसाहरू त्यसबाट वञ्चित राख्न खोज्दा रहेछन्। अनि उनीहरूलाई दिएको परिसरमा पनि सकभर बढीभन्दा बढी ठाउँ एक्लैले ओगट्न खोज्दा रहेछन्। त्यो व्यवहार देखेर अल्फा मेल भनेको यस्ता हुँदा रहेछन् भन्ने एउटा छवि बन्यो। ऊ सबैलाई डोमिनेसन गर्छ, सबैलाई डोमिनेट गर्छ, अर्थात् सबैमाथि दमन, हैकम चलाउँछ। अर्को शब्दमा खाना अरूलाई नदिकन आफैले सकभर खान खोज्छ र टेरिटोरीलाई कब्जा गर्न खोज्छ अल्फा मेल। पछि डेभिड मेक भन्ने अर्का साइन्टिस्टले ब्वाँसाहरूमाथि नै अध्ययन गरे, तर यो जुभित्रका ब्वाँसा होइन, जङ्गलका ब्वाँसाहरू, जङ्गली ब्वाँसाहरू। समानता के पाइयो भने जङ्गलमा बस्ने ब्वाँसाहरूमा पनि अल्फा मेल हुँदा रहेछन्, अल्फा फिमेल पनि हुँदा रहेछन्, अनि जन्माउने ठेक्का त्यही एउटा फिमेलले लिँदा रहेछन्, अरूले जन्माउन नपाउँदा रहेछन्। यो त समान भयो जू र यता। तर असमान कुरा के हो त भने जूमा जुन अल्फा मेल भनेको डन जस्तो, गुन्डा जस्तो, सबैलाई पेल्ने, सबैलाई दुःख दिने, हैकम चलाउने खालको गुन्डा टाइपको देखियो। किनकि जू भनेको धेरै सानो हुन्छ, अब जङ्गल भनेको धेरै फराकिलो हुन्छ। तर प्राकृतिक रूपमा हुर्किएका यो अल्फा मेल, यो सबभन्दा घ्वाके डन टाइपकै, एक प्रकारले राम्रो डन, यसले अरूका भाग चाहिँ खोसेर अथवा अरूलाई हैकम चलाएर अरूलाई पिरोलेर बस्दा रहेनछ। फरकै डन त डनै हो, राम्रो डन भयो, प्रोटेक्सन गर्ने, सुरक्षा दिने अरूको लागि, अनि अरू जनावरबाट भिड्नु पर्यो भने आफै अगाडि सरेर अरूलाई बचाउने, यसरी डन टाइपको, तर राम्रो डन टाइपको जङ्गलमा त्यस्ता हुँदो रहेछ। अब यहाँ मैले फेरि पनि सेक्सुअल सेलेक्सन शब्दमाथि ध्यान आकर्षित गर्न चाहेँ। यत्रा फिमेलहरू, यत्रा पोथीहरूको बिचमा किन एउटैले मात्र जन्माउने त भन्नाले जन्माउने अरूलाई अधिकार दिइयो भने लुरा लाम्रेहरू, झ्याम्रेहरू जन्मिन्छ। जङ्गलको समस्या के त, कमजोर जन्मियो भने अरूले खाइदिन्छ। यो प्रकृतिको चयन हो एक किसिमबाट। त्यसकारण जन्माउनु त जन्माउनै पर्यो, तर कमजोर महिलाले होइन, कमजोर पुरुषले पनि होइन, बलिया, सबभन्दा बलिया बाङ्गाले सहवास गर्नुपर्छ र बलिया बाङ्गा फिमेलले मात्रै बच्चा जन्माउने, यो उनीहरूको परिवेशमा देखिएको कुरा। यसलाई अब अलिकति सेटिङ चेन्ज गरेर चिम्पान्जीहरू अर्थात् वनमान्छेमाथि गरिएको अध्ययनलाई मध्यनजर राखौँ। जङ्गलमा वनमान्छे पनि रहन्छन्। वनमान्छे भनेको मान्छेको सबभन्दा नजिकको जेनेटिकल्ली मान्छे र वनमान्छेको बिचमा 1 देखि 2% जिन मात्रै फरक हुन्छ, नत्र वनमान्छे पनि हामी जस्तै मान्छे जस्तै देखिन्छ। हात गोडा अनुहार लगभग मान्छेकै आकारको हुन्छ, हेर्दै मान्छे जस्तो, हाइट पनि वनमान्छेको लगभग लगभग मान्छे मान्छे जस्तै देखिन्छ। यो वनमान्छेको कुरा। अनि वनमान्छेको जिन्स यानि जेनेटिकल कोडमा मान्छेसँग मिल्ने 98-99% हुँदो रहेछन्। 1% जिन फरक भएको कारणले गर्दा वनमान्छेबाट हामी मान्छे, नत्र हामी पनि त्यो जिन नभएको भए, त्यो म्युटेसन भन्छ त्यसलाई, त्यो जिन परिवर्तित हुने क्रममा 1% जिन जुन विकसित भयो मान्छेमा, त्यही कारणले गर्दा हामी मान्छे भयौँ, नत्र हामी पनि वनमै बस्थ्यौँ, वनमान्छे थियौँ। अब के वनमान्छेहरूमा पनि अल्फा मेल अल्फा फिमेल हुन्छन् त? हुन्छन्, त्यहाँ पनि हुन्छ। यो सबैतिर देखिन्छ, त्यो कमिलामा पनि देखिन्छ, माउरीमा त भन्नै परेन। सबैतिर भनेको समूहमा बस्ने प्राणीमा लिडरसिप एकजनाले लिएकै हुँदो रहेछन्। र यहाँनिर वनमान्छेको कुरा गर्दा उनीहरूमा पनि अल्फा मेल र फिमेल हुन्छन्। तर यहाँ जन्माउने अधिकार एउटा मात्रै पोथीमा हुँदैन। वनमान्छे सबैले जन्माउन पाउँछन्, वनमान्छेहरूले जन्माउन पाउँछन्। त्यहाँ पनि फिमेल अल्फा फिमेल पनि हुन्छ फेरि। अब मान्छेले या हामीले बहुत गम्भीर भएर सिक्नुपर्ने कुरा यो उल्फ यानि ब्वाँसाहरूको परिपाटी र वनमान्छेको परिपाटीलाई हेऱ्यौँ भने ब्वाँसाहरूले त एकाधिकार जन्माउने एउटै मात्र फिमेललाई छान्दा रहेछन्। पावरफुल मेल पावरफुल फिमेलबाट जन्मिँदा रहेछन्। तर वनमान्छेको हकमा सबै महिलाले पनि जन्माउँदो रहेछ, यानि सबै फिमेलले पोथीले जन्माउँदो रहेछ। फरक के भयो? यो पोइन्ट टु बी नोटेड। त्यहाँ अल्फा मेल र अल्फा फिमेलबाट जन्मिएका वनमान्छेहरू र बिटा मेल र बिटा फिमेल, त्यहाँ यो शब्द पनि प्रयोग भएको छ, बिटा मेल र बिटा फिमेलबाट जन्मिएका अर्थात् कमजोरबाट जन्मिएका सन्तानहरू दुवै एकसाथ रहन्छन् जङ्गलमा। चिनलाई याद गर्नुहोस्, सबभन्दा बलिया अल्फा मेल, सबभन्दा बलिया अल्फा फिमेल, दुवैले जन्माएका बच्चा पनि त्यही जङ्गलमा, त्यही ठाउँमा, त्यही एरियामा। र बिटा अर्थात् कमजोरहरूले जन्माउने पाउने भएकोले कमजोरहरूले जन्माएका सन्तान पनि त्यही रहन्छन्, एकसाथ हुर्कन्छन्। तर परिणाम फरक आउँछ। परिणाम के हुन्छ? बिटा अर्थात् कमजोर मेल फिमेलबाट जन्मेका वनमान्छेहरू एकपछि अर्को मारिँदा रहेछ, शिकार हुँदो रहेछ, उनीहरू बहुत न्यून हुँदो रहेछ। यसलाई ध्यानपूर्वक सुन्नुहोस्। जन्मन त जन्माउँछन्, जन्माउन पाउने अधिकार त त्यहाँ छ नै वनमान्छे बिचमा, तर जन्मेकालाई जोगाउन नसक्ने, किनकि कमजोरले जन्माएकाहरू अक्सर कमजोरै हुन्छ। जेनेटिकल कोडबाट बलियोबाट बलियो कोड आउने भयो, कमजोरबाट कमजोर। पाउनुहोस् है, तपाईँ नडराउनुहोस्, किनकि तपाईँले धेरै सोचिसक्नुभयो होला, यति मेरा आमा बाबा कस्ता रहेछन् भनेर यसरी। कास म पनि अल्फा मेलबाट जन्मेको भए, कास म पनि अल्फा फिमेलबाट जन्मेको भए। यो चाहना त मान्छेमा झन् बढी हुन्छ, किनकि कम्पिटिसन उनीहरूको दुनियाँमा पनि हुन्छ। उनीहरूको दुनियाँमा खानाको लागि कम्पिटिसन हुन्छ, बासको लागि कम्पिटिसन हुन्छ, सहवासको लागि कम्पिटिसन हुन्छ। हाम्रो दुनियाँमा त हरेक कुराको लागि कम्पिटिसन हुन्छ, सानो सानो कुराको लागि चाहिँ टछाड मछाड हुन्छ मान्छेको दुनियाँमा। त्यसैले मान्छेलाई यो लाग्नु त स्वाभाविकै हो, कास म पनि अल्फा मेलबाट या अल्फा फिमेलबाट, अझ सके दुवैबाट जन्मेको भए भन्ने विचार त आउँदा भयो। अब बुझ्नुपर्ने कुरा के हो भने त्यो अल्फा फिमेल र मेलबाट नजन्मेका, बिटाबाट जन्मेकाहरू यानि कमजोर हो। अधिकांश उनीहरू कमजोर हुने भएकोले जङ्गलमा मारिन्छ, किनकि जङ्गलमा उनीहरूलाई खाएर बाँच्ने त कति प्राणी छन्, कति छन्। बाघले खाइदिन्छ, चितुवाले खाइदिन्छ, त्यस्ता अरू प्राणी पनि छन्, ब्वाँसैले खाइदिन्छ, भेटाए स्यालैले बाँकी राख्दैन, चिलले बाँकी राख्दैन, कति छन् कति छन्। त्यसकारण यिनीहरू शत्रुले हमला गर्दा त्यस्तरी छिटो उठ्न पनि नसक्ने, त्यस्तरी फाइट गर्ने ताकत पनि कम हुने, अनि चलाक पनि त्यो अल्फाबाट जन्मेका जस्तो चलाक पनि नहुने भनेपछि उनीहरू मारिने स्वाभाविक हो। तर सबै मारिँदैनन्, सबै कमजोरहरू मारिँदैन। पोइन्ट टु बी नोटेड, सबै कमजोरहरू मारिँदैनन्, केही कमजोरहरू बच्छन् र बचेकाहरू कमजोर हुँदैनन्। पोइन्ट टु बी नोटेड। केही कमजोरहरू बच्छन् तर बचेकाहरू कमजोर हुँदैन, किनभने प्रकृतिमा जुन सङ्घर्ष उसले झेल्नुपर्छ त्यो सङ्घर्ष झेली झेली बाँच्दाखेरि, हरेक सङ्घर्षमा बाँच्दाखेरि ऊ पहिलाभन्दा बलियो भइसकेको हुन्छ। हरेक हमलामा बाँच्यो भने पहिलाभन्दा बलियो भइसकेको हुन्छ। What does not kill you makes you stronger भन्ने वर्ल्ड फेमस गीत पनि छ र फ्रेडरिक निट्चेको यो कोट घर घरमा टाँस्न योग्य कोट हो। What does not kill you make you stronger. जुन चिजले तपाईँलाई मार्दैन, मार्न सक्दैन, त्यो चिजले हमला गरे पनि त्यसले बच्यो, मऱ्यो भने मऱ्यो, बच्यो भने बलियो। कसैले तपाईँलाई प्रहार दिँदा, कसैले तपाईँलाई चाहिँ चोट दिँदा सिद्धियो भने सिद्धियो, ऊ बौलाइदिन्छ, डिप्रेसनमा गइदिन्छ, कोही कोही एङ्जाइटीको शिकार भइदिन्छ कसैले चोट दिँदा। इनकेस एङ्जाइटी र डिप्रेसनको शिकार भएन भने, त्यहाँबाट बचियो भने फेरि तपाईँ जति शक्तिशाली कोही पनि हुँदैन। यो मनको मामलामा मात्र सत्य होइन, तनको मामलामा पनि यही सत्य। तनमा पनि बच्चाहरू जन्मिँदा उनको शरीरभित्र माइक्रोबायोम हुँदैन, त्यो पछि आमाको दुध चुसेदेखि विकास हुन्छ। त्यसकारण बाहिरबाट आउने कीटाणुहरूले हमला गर्छ बच्चाहरूलाई, ब्याक्टेरियाले, भाइरसले, फङ्गसले। त्यो हमला गर्दा मर्नेहरू त मरिहाल्छन्, बाल मृत्यु दर चाहिँ उच्च, हिजो धेरै थियो, अहिले अलिक कम छ, मर्नेहरू मर्छन्। तर नमर्नेहरू एकचोटि रोग लागेर इन्फेक्सन भएर नमर्नेहरू फेरि त्यही भाइरस पछि आयो भने त्यसले सिद्ध्याइदिँदो रहेछ, यानि इम्युन सिस्टम चाहिँ ट्रेन्ड भइसकेको, बलियो भइसकेको हुन्छ। फेरि पनि यसलाई अलिकति बुझौँ। भनौँ मलाई एक जातको कीटाणुबाट हमला गर्यो, मलाई कीटाणुहरूले हमला गर्यो, मऱ्यो भने त सकिगयो। तर म मरेन भने त्यही कीटाणुहरू अर्का दिन फेरि त्यसले हमला गर्यो भने त्यो कीटाणुले हमला गरेकै थाहा हुँदैन, मेरो इम्युन सिस्टमले उनीहरूलाई मारिसकेको हुन्छ भित्रै, किनकि मेरो इम्युन सिस्टम ट्रेन्ड भएको हुन्छ। हरेकपल्ट ल यो भाइरस आयो, यो ब्याक्टेरिया आयो, यो शत्रु आयो है, इम्युन सिस्टमले यिनीहरूलाई एट्याक गरिदिन्छ अनि मारिदिन्छ। मलाई थाहा पनि हुँदैन फेरि, किनकि शरीरभित्र चल्ने कुरा। त्यसकारण यदि तपाईँ एकचोटि पनि चोटबाट, पीडाबाट, दर्दबाट जोगियो भने त्यसपछि तपाईँ अझ बलियो हुन्छ। तर दुर्भाग्य मान्छेको के हो भन्नाले हाम्रा आमा बाबा हामीलाई चोटै नपरोस् भन्ने चाहना गर्छ। यो चाहना ठिक हो कि गलत? केही ठिक हो, केही गलत। केही ठिक भनेको धेरै ठुलो चोट चाहिँ आयो भने त सिद्धिन्छ, त्यसबाट त जोगाउनु पर्छ, जोगिनुपर्छ। ठुला ठुला अकस्मात आउने चोटले सक गर्छ मान्छेलाई, त्यसले सिद्ध्याउँछ। त्यहाँबाट त जोगिनु पनि पर्यो, जोगाउनु पनि पर्यो। तर साना साना चोटबाट जोगियो भने बलियो कहिले हो? फेरि पनि बुझ्नुहोस्, साना साना चोटबाट जोगियो भने बलियो हामी कहिल्यै हुँदैन। त्यसकारण धेरै सुविधामा धेरै पुल पुल्याएर हुर्काइएका बच्चाहरू, कसैले गाली नदिएका या कसैबाट गाली खप्की नखाएकाहरू, सानो कुराले पनि ऊ ढलमलाउँछ, कसैले च्वास भन्दा पनि ढलमलाउँछ, खत्तम। सानो सानो कुराले तपाईँलाई तिरमिराउन लगाउँछ, किनकि तपाईँले चोटै नखाइकन हुर्कने वातावरण भयो तपाईँलाई। आमा बाबाले त्यही चाहन्छन्, फेरि छोराछोरीलाई रुगा खोकी पनि नलागोस्, ज्वरो नआओस्, तिमीलाई बाबु हिँड्दाखेरि ठेस नलागोस् भन्छन्। ठेस लागेर के खुट्टा भाँच्ने हो? ठेस लागेर ज्यान जाने हो? होइन नि। तर हाम्रो कामना के हुन्छ? सकभर उनीहरूलाई केही नहोस्। यो आमा बाबाको या शुभचिन्तकहरूको प्रेम हो, तर यो प्रेम अर्ध सत्य हो। ठुला ठुला समस्या नआओस् भन्न त मिल्छ, त्यसले सिद्धिन्छ। तर सानो समस्या नआओस् भनेको मतलब अब ऊ कमजोर हुन्छ। कमजोर भएपछि सानो सानो दाइले, भाइले, जोइले, पोइले, कोइले छ्वास्स भने कि निद्रै लाग्दैन, छ्वास्स केही घटना घट्यो कि निद्रै लाग्दैन, सक्यो त्यो मान्छे। त्यसकारण चोट त मिलाई मिलाई खानै पर्छ भाइ, फिजिकल पनि मेन्टली पनि। कसैले तपाईँलाई प्रहार दिँदा अरूले प्रहार दिएर तपाईँ दुखी हुने हो कि त्यसबारे तपाईँले सोचेर दुखी हुने हो? यो विषयमा धेरै प्रवचन गइसक्यो। त्यसकारण अरूले तपाईँलाई दुखी बनाउने हुँदै होइन। अझैसम्म बुझे छैन भने अर्को जन्मको लागि तयार गर्नु, किनकि मान्छे त जति प्रवचन सुने पनि बुझ्दैन नि, नबुझ्नेहरूले। उसले त यो जन्म त गयो, नत्र भने के बुझ्नु पर्यो कि मलाई दुःख अरूले दिने होइन, मलाई दुःख मेरो विचारले दिने। सो मैले मेरो विचारलाई बलियो पार्नु पर्यो, सक्यो कुरा। अरूलाई कमजोर पार्न सक्दैन म, अरूसँग भिड्न सक्दैन म, तर मैले आफूलाई त बलियो पार्न सक्छु गर्ने। फेरि पनि बुझ्नुहोस्, फेरि पनि हामीले बुझ्नुपर्ने सिक्नुपर्ने कुरा के त भने जीवनको विकासको लागि चोट चाहिँ अनिवार्य छ। नत्र तपाईँ चोट पाएन भने, फिजिकल्ली पनि मेन्टली पनि चोट पाएन भने तपाईँको विकास हुँदैन। च्यालेन्ज भएन भने यो छ नि मसल्स, जति पेल्यो यसलाई त्यति यो बलियो हुने हो, जति पेलाइबाट बचिन्छ त्यति यो कमजोर हुने हो भन्नुपर्छ यसलाई। यो त सिम्पल उदाहरण। एक्सट्रिमली पेलिएकोबाट बच्नुपर्छ, त्यति मात्र। थोरै थोरै नपेलिनुबाट बच्नुपर्छ, पेल नै भन्नुपर्छ। ओके, अब हामीले कुरा गरिरहेको ती जङ्गलमा ती बिटा मेल फिमेलबाट जन्मेका कमजोर चिम्पान्जीहरू धेरैजसा मारिन्छन् भनियो, कमजोर भएको कारणले गर्दा। अब बाघले लखेट्छ, चितुवाले लखेट्छ, लखेट्दाखेरि भाग्न सक्ने त बचिहाल्छ, भाग्न नसक्ने कमजोर त खाइहाल्छ। त्यही हुने हो जङ्गलको रुल। त्यसकारण त्यो बच्न सक्नेहरू बलिया नै हुन्छन्। तर कोही कोही चाहिँ निर्बल पनि बचियो भने अब ऊ बलियो हुँदै जान्छ। त्यसलाई एपिजेनेटिक्स भनिन्छ। जिन्सबाट त मलाई कमजोर जन्मायो, किनकि मेरा बाउ आमा कमजोर भएको कारणले गर्दा म शारीरिक रूपमा पनि मानसिक रूपमा पनि कमजोर भएर जन्मेको हुन सक्छु। यो 50% सत्य हो। अब अर्को 50% सत्य के हो त भन्नाले, यदि अझै मैले चोटबाट भाग्न खोजेँ, पीडाबाट भाग्न खोजेँ, परिश्रमबाट भाग्न खोजेँ भने अब म साँच्चै सिद्धिन्छु। त्यस कारण आमा बाबा कमजोर परिवारमा हामीमध्ये अधिकांश जन्मेका छौँ, त्यो समस्या होइन। फेरि पनि बुझ्नुहोस्, हामीमध्ये अधिकांश कमजोर आमा बाबाबाट जन्मेका छौँ, तर त्यो समस्या होइन मान्छेको लागि। समस्या के हो भन्नाले मैले अझै कमजोर वातावरणमा म छु जहाँ मलाई च्यालेन्ज हुँदैन। कमजोर वातावरण मतलब जहाँ मलाई च्यालेन्ज हुँदैन, जहाँ मैले चोट खान पाउँदैन, जहाँ मेरो दिमागलाई चुनौती हुँदैन, त्यो ठाउँ या त्यो वातावरणमा म सिद्धिँदै जान्छु। त्यसकारण मान्छेले आफ्नो ब्रेनलाई, मस्तिष्कलाई, शरीरलाई पनि मस्तिष्कलाई पनि फेरि पनि शक्तिशाली बनाउनु छ भने उसले च्यालेन्ज गर्नुपर्छ। जसरी जङ्गलमा बचेका यी चिम्पान्जिजहरू कमजोर आमा बाबाबाट जन्मेर पनि बचेका को त भन्नाले जसले त्यो च्यालेन्जबाट बच्न, यानि त्यो च्यालेन्ज खप्न सिके, खेप्न सिके र उनीहरू बच्दै गएपछि झन् झन् बलियो हुँदै गयो। त्यसकारण बलियो हुने चान्स जन्मैले हुनु पनि हो, त्यसलाई भाग्य भनौँ, तकदिरमा पूर्वमा लेखेको जन्मैले भयो भने भाग्य भयो, होइन जन्मैले भएको छैन भने, मसँग त्यो भाग्य छैन भने केही छैन, म कर्मले भाग्य, कर्मले बलियो हुन सक्छु। त्यसकारण तपाईँ बलियो दुई किसिमबाट हुन्छ, या त जन्मले हुन्छ या त कर्मले हुन्छ। अब जन्मले बलियो भएका मान्छेले पनि कर्म गरेन भने फेरि कमजोर हुन्छ। जन्मैले बलियो भएकाहरूले पनि त्यो एक्सनमा गएन भने उनीहरू कमजोर हुन्छ। जस्तै शरीरलाई चाहिँ व्यायाम स्यायाम नगराइकन मोज मस्तीमा धनाढ्य परिवारमा जन्मिएका केटाहरू केटीहरू हेर्नुहोस्, एकदम धनी परिवारमा उनीहरूले केही गर्नु पर्दैन, हो, जन्मेको त बलिया परिवारमा, आर्थिक रूपमा बलिया परिवारमा जन्मेका, तर छोराछोरीले केही गरिदिएन भने उनीहरूको साइज, शरीरको साइज च्वाक होइन घ्वाक बन्दै जान्छ। झन्झन घ्वाक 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 हुँदै त्यो शरीरले उसलाई केही गर्नै दिँदैन। घ्वाक भएपछि खाएको छ खाएको छ खाएको छ, गरेको केही छैन। धेरै घ्वाक भएपछि केही गर्नु पनि मन लाग्दैन, गर्नु पनि सक्दैन। त्यसकारण बहुत धनाढ्य यानि शक्तिशाली परिवारमा जन्मेर पनि परिश्रम गरेन भने यो जन्मैले ल्याएको जुन अधिकार छ नि बाउआमाबाट प्राप्त भएको त्यत्रो सम्पत्तिको अधिकार, त्यो हुँदाहुँदै पनि तपाईँ कमजोर हुन्छ। त्यसकारण मूल कुरा के त? कर्म, एक्सन। कर्म भनेको एक्सन। अतः ती बलिया हुनेहरू त्यो आफ्नै एक्सनको कारणले बलिया हुने हुन्। र यसबाट मानव जातिले हामीले सिक्नुपर्ने कुरा, हामीमध्ये कोही कोही असाध्यै शक्तिशाली आमा बाबा अल्फा मेल र अल्फा फिमेलबाट जन्मेका हुन्छौँ, कोही कोही धेरैजसो बिटा मेल बिटा फिमेलबाट जन्मेका छौँ हामीहरू। अल्फा मेल अल्फा फिमेलबाट जन्मिएर पनि यदि उनीहरूले चुनौती लिएन, च्यालेन्ज लिएन भने उनीहरू खस्किँदै जान्छ। सेती धनाढ्यका छोराछोरी हेर्नुहोस्, सफल मान्छेका छोराछोरी हेर्नुहोस्, अगाडि आउनै सक्दैन, अगाडि बढ्नै सक्दैन। त्यसकारण मैले धेरैपल्ट भने कि सफल आमा बाबाका छोराछोरीहरू असफल छन् दुनियाँमा। आँखा घुमाएर हेर्नुहोस्, जो सुकै मान्छे हो सफल मान्छेका छोराछोरीहरू, किनकि उनीहरूलाई सुविधा धेरै छ, सङ्घर्षै गर्नु पर्दैन। त्यस कारण अहिले बलिउडको कलाकारको कुरा गर्ने हो भने टप लेभलमा छन् नि शाहरुख खानहरू, टपै लेभलमा भए पनि उनका छोरा आर्यन खान भन्ने छन्, केही माखो मारेको देखिँदैन। बाउमा यत्रो उचाइमा पुगेपछि छोरा त त्यहाँबाट सुरु गर्ने हो नि, ऊ त रकेट जस्तै उड्नु पर्ने नि हाम्रो हिसाबले, तर उनीहरू रकेट जस्तो उड्दैन, नागपास खेले जस्तो सर्पले ट्वाक टोकेर खस्छ नि। उनीहरू नागपास खेलिरहेको हुन्छ। किन भन्नाले सङ्घर्ष जति बाबुआमाले गरिदिए। त्यसकारण if there is no problem in your life, create one. यदि प्रब्लम छैन भने बनाऊ, किनकि प्रब्लम भएन भने मान्छेको डेभलपमेन्टै हुँदैन। सो आजको प्रवचनको सारलाई, बटम लाइनलाई बुझ्नुहोस्। त्यो अल्फा मेल अल्फा फिमेलको जुन कन्सेप्ट हो, उनीहरू भनेको यो पनि भनिन्छ, धेरै वर्षसम्म यही बुझाइरह्यो, अल्फा मेल अल्फा फिमेल भनेको एकदमै दादागिरी गर्नेहरू, सबैलाई डोमिनेट गर्ने, सबैको भाग खोज्ने, सबैको ठाउँ ओगटेर बस्ने, यो गुन्डा टाइप त्यसरी बुझिन्थ्यो। तर रिसर्च अगाडि बढ्दै गएपछि गुन्डा त गुन्डै हो, तर राम्रा गुन्डा हो, उनीहरूले सुरक्षा पनि दिन्छ। त्यसरी हेर्दाखेरि यो राजनीतिक जुन अवधारणा छ नि, राजनेताहरू, पहिला राजाहरू, यिनीहरू पनि अल्फा नै हुन्छ। किन त भन्नाले उनीहरूले मोज पनि उनीहरूले नै गर्ने, सम्पूर्ण धन पनि उनीहरूकै हातमा, मोज पनि उनीहरू, हैकम पनि उनीहरूले नै चलाउने, तर जनतालाई सुरक्षा दिने पनि उनीहरूले नै गर्छन्। यो अल्फा मेलको तरिका, अल्फा फिमेलको पनि त्यही तरिका हो। त्यसकारण अब प्रश्न के हो त भने, तपाईँ अल्फा मेल हो कि बिटा मेल हो? तपाईँ अल्फा मेल हो कि बिटा मेल हो? अल्फा फिमेल हो कि बिटा फिमेल हो? जे भए पनि सङ्घर्ष भएन भने, सङ्घर्ष जोडिएन भने ध्वस्त हुन्छ। त्यसकारण जसरी चिम्पान्जीका अधिकांश बच्चाहरू मारिन्छन्, हाम्रा पनि मान्छेका छोराछोरी त मारिँदैनन्, तर मरे बराबरै हुन्छ। मरे बराबरै। नेपाली जनताको सङ्ख्या झन्डै चाहिँ 3 करोड जति छन्। त्यो 3 करोड जनतामा नाम आउने रेडियोमा, टेलिभिजनमा, अखबारमा, चर्चामा आउने भनेको थोरै मान्छे मात्रै हुन्छ, पर्सेन्टेजमै आउँछ। हामी नेपालमा छौँ नि, तर खोइ गोर्खापत्रले हामीलाई छाप्दैन, रेड नेपालले फुक्दैन, टेलिभिजनले देखाउँदैन। हामी यो दुनियाँमा छौँ कि छैनौँ? रेड नेपाललाई थाहा नै छैन हामी छौँ कि छैनौँ। हामी यो दुनियाँमा छौँ कि छैनौँ? गोर्खापत्रलाई थाहा नै छैन, कान्तिपुरलाई थाहा नै छैन। हामी यो दुनियाँमा छौँ कि छैनौँ थाहा नै छैन। हामी भएर पनि नभए बराबरहरू। हामीमध्ये अधिकांश बिटा मेलबाट, बिटा फिमेलबाटै जन्मेका हौँ। त्यो बिटा मेल बिटा फिमेलबाट जन्मनु त अपराध त होइन, पाप पनि होइन, तर बिटाइ नै भएर मर्नु चाहिँ पाप। त्यस कारण बिल गेट्सले ठाउँमा के भनेका थिए भने, तिमी गरिब परिवारमा जन्मन्छौ भने यो तिम्रो चाहिँ कमजोरी होइन, तिमी गरिब परिवारमा जन्मन्छौ यो तिम्रो कमजोरी होइन, तर तिमी गरिब भएर मर्यौ भने यो तिम्रै दोष हो। किनकि तिमीलाई अवसर थियो, सबैलाई अवसर थियो, महान बन्ने अवसर छ, बुद्धिमान बन्ने, ज्ञानी बन्ने, धनाढ्य बन्ने, विद्वान बन्ने, दार्शनिक बन्ने, वैज्ञानिक बन्ने, कलाकार बन्ने अवसरै अवसर नि, त्यो सबै अवसर गुमाएर गाई गोरुले जस्तै खायो, दिशा गर्यो, सुत्यो, सन्तान जन्मायो र मर्यो, त्यसमै सीमित भयो होइन। त्यसकारण जङ्गलमा भए त हामी पहिल्यै सिद्धिन्थ्यौँ। हामी जङ्गलमा भएको भए त हामी पहिल्यै सिद्धिन्थ्यौँ। अब जङ्गलमा नभएको सहरी समाजमा भएकोले हामी सिद्धिएनौँ, सिद्धिए वा सो सरह भयौँ। किनकि कसैले हामीलाई टेर पुछै लाउँदैन, हुँदा हुँदा आफैले जन्माएका सन्तानले टेर पुछ लाउनु छोडिदिन्छ। हामी भएको कि नभएको यो, हे बाउ यता नजा, यसो हेर्छ खुरखुर गर्छ, हे छोरा यो नगर, यसरी हेर्छ खुरखुर गर्छ। ए हामी भएको कि नभएको यो, भएको भए त मान्नु पर्थ्यो नि कुरा। ए बाउले भनिरहेको छु, मेरो त अहङ्कार छ नि, बाउले तेरो लागि मैले के गरिनँ, आमाले ए के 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 गर्छन् आमाले, तर छोराछोरीले गरेर गरिदिन्छन् फेरि। यानि हामी भएको कि नभएको आफै जाँच्नुहोस्। Thank you.